नमस्कार दर्शकबिनहरू, म अमृत बुढाथोकी यति बेला तपाईहरुको माझमा शारदा संसार युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज अलिकति स्पेसल भिडियो तपाईहरुको माझमा राख्न गइराखेको छु। दुबईमा यति ठुलो फ्लाइओभर बन्दा पनि यति व्यस्त सहरमा रहेको यो बाटो बन्द नगरेरै यहाँको फ्लाइओभर बनाइराखेको म तपाईहरुलाई देखाउने छु। सो अब चाहिँ भिडियोको अन्तिमसम्म रहनुहोस् है त। अब चाहिँ मेरो यात्रा बाइकमा रहेको छ। अब तपाई हामी अगाडि बढ्दैछौँ जुमेरा भिलेज सर्कलदेखि। यो चाहिँ दुबईको एक ठाउँ हो। अगाडि नखिल मल बन्दै गरेको देख्न सकिन्छ, जो चाहिँ धेरै वर्षदेखि बनिराखेको अवस्थामा रहेको छ। साइडमा नखिल मलमा जाने अनि आउने फ्लाइओभरहरू देख्न सकिन्छ। यता राइट साइडमा जेबिसीका बिल्डिङहरू देखिराखेका छन्। एकदमै अग्ला अग्ला बिल्डिङहरू बनिसकेका छन् यति बेला यो ठाउँमा पनि। म आउँदा चाहिँ यो ठाउँमा कुनै पनि बिल्डिङ थिएनन्। अहिले चाहिँ धेरैभन्दा धेरै परिवर्तन भइसकेको छ यो ठाउँमा पनि। बाटो यो ठाउँमा धेरै नै ट्राफिक जाम हुन्छ। आज चाहिँ सन्डे, सो गाडीहरूको भिडभाड त्यति देख्न सकिँदैन। अगाडि बाटो बन्दै गरेको अवस्था छ, ब्रिजहरू बनिराखेको अवस्था छ। यहाँको ट्राफिक जामहरूलाई कम गर्नको लागि राइट साइडमा एउटा लामो ब्रिज बन्दै गरेको देख्न सकिन्छ। आज सन्डे, वर्करहरूको छुट्टी छ, त्यसैले काम गर्ने मान्छेहरू यति बेला देख्न सकिँदैन। म चाहिँ तपाईहरूलाई यस्तो व्यस्त सहरमा यति ठुलो हाइवेमा फ्लाइओभर बन्दै गरेको अनि बाटो चाहिँ सञ्चालनमा रहिराखेको देखाउन गइराखेको छु आजको भिडियोमा। अगाडि तपाईहरूले देख्न सक्नुहुन्छ काम चलिराखेको छ। एकदमै ठुलो लामो अग्लो फ्लाइओभर यहाँनिर बनिराखेको छ। बिचमा सवारी साधनको सेफ्टीको लागि यसरी राखिएको छ फलाम अनि काठहरू। अगाडि स्काफोल्डिङ रेडी भइसकेको देख्न सकिन्छ। यो चाहिँ सेफ्टीको लागि एकदमै राम्रो हो। यति लामो ब्रिज यहाँनिर बनिराखेको छ र पनि यति व्यस्त रोड बन्द नगरेरै, सवारी साधनलाई कुनै डिस्टर्ब नगरेरै यति ठुलो फ्लाइओभर बनाइराखेको देख्न सकिन्छ, किनकि यो भनेको दुबई सहर हो। अगाडि हाई टेन्सन लाइन देख्न सकिन्छ, बिजुलीको एकदमै हाई पावरवाला एकदमै ठुलो र लामो धेरै क्षमताको हाई टेन्सन पावर रहेको बिजुलीका तारहरू, पोलहरू देख्न सकिन्छ। आजको विशेष भिडियो दुबईको सहरमा यति ठुलो फ्लाइओभर बन्दा पनि यहाँ गुड्ने सवारी साधनलाई कुनै असर नगरी यसरी बनाइराखेको तपाईहरुको माझमा देखाइराखेको छु। अब म चाहिँ माथि चढ्नेछु ब्रिजको माथि। एकदमै सुन्दर छ दुबई सहर। तपाईहरुको माझमा एकदमै खतरा खतरा भिडियोहरू शारदा संसार युट्युब च्यानल, त्यसै गरी मेरो आफ्नै फेसबुकको वाल अमृत बुढाथोकीमा राखिराखेको छु। तपाईले मलाई शारदा संसार युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। त्यसै गरी मेरो आफ्नै फेसबुकको प्रोफाइल अमृत बुढाथोकीलाई फलो गरेर पनि साथ दिन सक्नुहुन्छ। यति बेला मैले तपाईहरुलाई बन्दै गरेको फ्लाइओभर र त्यहाँ एकदमै अन्तिम अवस्थामा रहेको स्काफोल्डिङको काम देखाइराखेको छु। अब केही समयपछि यो फ्लाइओभर रेडी हुनेछ। यहाँबाट मैले बाइक कुदाउनेछु, त्यसको भिडियो पनि तपाईहरुको माझमा राख्नेछु। सो प्रतीक्षा गर्नुहोला।
तपाईँले मलाई शारदा संसार युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी मेरो टिकटक अमृत बुढाथोकी 5 मा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मेरो आफ्नै फेसबुकको प्रोफाइल अमृत बुढाथोकीमा गएर पनि हेर्न सक्नुहुन्छ। एकदमै ठुलो सहर, व्यस्त सहर, व्यस्त बाटाहरू रहेको ठाउँ दुबई हो। धेरैभन्दा धेरै विकास भइसकेको छ र अझै विकास हुने क्रममा छ। मैले तपाईँहरूलाई भनिसकेको छु, आज सन्डेको दिन गाडी त्यति चल्दैनन् किनकि आज छुट्टीको दिन पनि हो। र बाटो देख्न सक्नुहुन्छ कति ठुलो छ, कति ठुलो बन्दैछ। अन्य दिनमा यहाँ सवारी साधनको भिडभाड कति हुन्छ होला हैन। नर्मल छ यति बेला चाहिँ। यो चाहिँ अल्खेल रोड हो, जुन चाहिँ शेख मोहम्मद बिन जायद रोडबाट जोइन भएर निस्किएर तपाईँको बिजनेस बे क्रसिङमा पुग्छ। त्यसै गरी फेस्टिभल सिटी र लगत्तै मिर्दिपसम्म यो बाटो पुग्ने गर्दछ। यो चाहिँ जानकारी दिनको लागि राखिएको बोर्ड हो। पैसा यति खर्च गरेको छ कि कुरै छोड्नुहोस् होइन। अब म चाहिँ उम सुकिम स्ट्रिटमा जानेछु। भन्दाखेरि स्ट्रिट भनिन्छ तर थोरै रोड हो, तिनवटा जाने तिनवटा आउने छ। यो साइडमा अलबर्सा साउथका भिल्लाहरू हल्का देख्न सकिन्छ। हरियाली निकै नै देख्न सकिन्छ यो दुबई सहरमा। अझै पनि हरियाली बनाउँदै गरेको अवस्था रहेको छ। यति बेला मेरो सिधा अगाडि एउटा मल रहेको छ जसको नाम चाहिँ दुबई हिल्स मल हो, जुन चाहिँ इमार कम्पनीले बनाएको हो। यानि कि अगाडि दुबईको झन्डा फरफराइरहेको पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ दुबई हिल्स मलको अगाडि रहेको छ। त्यस्तै दुबई मल विश्वकै सबैभन्दा ठुलो मल पनि इमार कम्पनीले नै बनाएको हो। त्यसै गरी विश्वको सबैभन्दा अग्लो टावर बुर्ज खलिफा पनि इमार कम्पनीले नै बनाएको हो। इमार कम्पनी एकदमै ठुलो रहेको अवस्था रहेको छ। अब चाहिँ तपाईँले मेरो राइट साइडमा अल्कुजको एरिया देख्न सक्नुहुन्छ। अल्कुजको एरिया पनि निकै ठुलो रहेको छ भने मेरो लेफ्ट साइडमा तपाईँले अलबर्सा देख्न सक्नुहुन्छ। अलबर्सा पनि निकै नै ठुलो एरिया हो। सो मेरो राइटमा अल्कुजको एरिया, त्यसै गरी लेफ्टमा अलबर्साको एरिया तपाईँहरूले यति बेला मेरो अगाडि देखिराख्नु भएको छ, यानि कि तपाईँको मोबाइल स्क्रिनमा देखिसक्नु भएको छ। यो चाहिँ दुबईको मेट्रो ग्रिन लाइन, यो चाहिँ रसिदियातर्फ जाँदैछ। तल ब्रिज, माथि ब्रिज, यता ब्रिज, उता ब्रिज। अगाडि एउटा देख्न सक्नुहुन्छ पोलको सिधा अगाडि हेलिकप्टर भर्खर उडेको छ। अनि सिधा अगाडि एउटा तपाईँले बिल्डिङ देखिरहनु भएको छ जो चाहिँ Burj Al Arab 7 star hotel हो। तपाईँले यति बेला साइडमा देख्नु भएको छ। म चाहिँ तल जाँदैछु अब। सो आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र अन्य जानकारीको लागि तपाईँले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यसै गरी फलो गर्न सक्नुहुन्छ अनि भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोस् है त। मान्छे ह्यान्डसम छौ काले काले छौ काले।